नमस्ते। आज चाहिँ नि मैले नेपाली दाजुभाइ दिदीबहिनीहरू प्लस बुवा आमाहरूलाई पनि काम लाग्न सक्ने एउटा भिडियो ल्याएको छु। सक्नुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोमा चाहिँ नि म एउटा यस्तो जापानको पहिलेदेखि नै चलिआएको आयुर्वेदिक टाइपको एउटा औषधिको बारेमा चाहिँ नि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु होइन। जापानमा चाहिँ अब यो जाडो सिजन सुरु भइसकेको छ भनौँ न। अनि म बस्ने ठाउँमा चाहिँ यहाँ जाडो भइसकेको छ। बिहान बेलुका मैले स्टोभ पनि बाल्न थालिसकेँ होइन। अब जाडो लागिसके अब यहाँ जापानमा चाहिँ नि सिजनल रुगाखोकी इन्फ्लुएन्जा सुरु हुन्छ होइन। अनि त्यति मात्रै नभएर अब विभिन्न किसिमको रुगाखोकी थकानहरू यस्तोहरू त अब सधैँ जस्तो स्ट्रेसहरू त अब सधैँ जस्तो यहाँ भइरहेको छ। किनभने दिनदिनै यहाँ बस्ने मान्छेहरू चाहिँ काममा बिजी हुन्छ, छुट्टी लिन एकदमै गाह्रो हुन्छ। बल्ल बल्ल भएको छुट्टी पनि अब फ्री अथवा सिङ्गल भयो भने त ठिकै छ, बच्चाहरू भयो भने बच्चाहरूको स्याहार गर्नु पर्यो, खाना बनाएर खुवाउनु पर्यो। बुवा अथवा आमाहरूलाई चाहिँ नि एकदमै गाह्रो हुन्छ क्या यहाँ अब छुट्टी लिन नै गाह्रो हुन्छ। अनि त्यस्तो अवस्थामा झन् रुगा लाग्यो भनेदेखि त कति यत्तिकै समय पनि लस हुन्छ। अनि रुगा लागिसकेपछि चाहिँ नि अब छुट्टी लिन्छु भन्न पनि यहाँ गाह्रो हुन्छ क्या। अब बस्नुहुनेलाई थाहा छ नि जापानमा छुट्टी लिन कति गाह्रो हुन्छ होइन। अनि अब धेरैलाई थाहा होला यो खाक्कोन्तोको बारेमा। यदि थाहा छैन भनेदेखि तपाईँले खाक्कोन्तोको बारेमा अलिकति जानकारी लिइराख्नु भयो भने राम्रो हुन्छ। यो चाहिँ नि रुगा लागिसकेपछि पनि खान मिल्छ होइन। यसले चाहिँ नि रुगाहरू, जिउ दुखेको, थकानहरूलाई अलिकति कम गराउँछ। विशेष गरेर चाहिँ नि यो चाहिँ नि रुगाको औषधिको रूपमा लिइन्छ। औषधि भन्दा पनि यो फेरि हामीले हस्पिटल जानु पर्दैन यसलाई किन्नको लागि। हामीले यसलाई चाहिँ ड्रग स्टोरमा सजिलैसँग किन्न सक्छौँ, जसले पनि किन्न सक्छ। अनि यो चाहिँ लिक्विड टाइपमा हो होइन। लिक्विड टाइपमा चाहिँ किन्नु भयो भनेदेखि प्रायः यस्तो रातो विभिन्न विभिन्न ठाउँबाट निकालेको छ, विभिन्न औषधि कम्पनीले निकालेको छ। यो खाक्कोन्तो पनि सस्तोदेखि लिएर महँगोसम्म, मिठोदेखि लिएर नमिठोसम्म छ है। अनि यो रातो रातो प्याक टाइपमा अब तपाईँले सस्तै खानुभए पनि काम चाहिँ गर्छ होइन। अनि यो 3टा बोतल हुन्छ। अनि यो लिक्विड चाहिँ नि अब सुरु नै भइसक्यो, रुगा लाग्न सुरु नै भइसक्यो भनेदेखि चाहिँ नि तपाईँले यो लिक्विड चाहिँ नि त्यो एक दिनमा 3 पटक भनेर लेखेको छ यो होइन। अनि यो चाहिँ नि तपाईँले 3 सेट ल्याएर खानुभयो भने तपाईँको रुगालाई एकदमै निकै नै राम्रो गराउँछ यसले होइन। अनि त्यसपछि यो चाहिँ नि यो खारियो टाइप चाहिँ नि यो चाहिँ मैले घरमा सधैँ नै राखेको हुन्छु होइन। यो चाहिँ नि 84 चुचुमी 84 प्याकेट छ। खारियो टाइप भनेको चाहिँ नि यो हाम्रो इन्स्ट्यान्ट कफीको जस्तो खालको पाउडरै चाहिँ होइन होइन, अलि दरदराउँदो खालको मुखमा हालेपछि पानीसँग पग्लिने टाइप हुन्छ होइन। अनि यो चाहिँ मैले मेरो घरमा सधैँ नै राख्ने गर्छु है। यो चाहिँ मैले किन्न चाहिँ नि कोस्टकोबाट किनेको। यत्रो यो ठुलो धेरै हालेको चाहिँ नि कोस्टकोमा पाइन्छ, तर कोस्टको बाहेकमा ड्रग स्टोरमा पनि अलि सानो सानो प्याकेटको खालको खारियो टाइप पाइन्छ होइन। अनि यसले चाहिँ नि धेरै किसिमको फाइदा गर्ने, थकान पनि मेट्ने, ब्लड सर्कुलेसन राम्रो बनाउने होइन, विभिन्न किसिमको फाइदा हुने भएकोले चाहिँ नि म चाहिँ यसो थकान सकान लाग्यो भनेदेखि यो खाने गर्छु होइन। यसको चाहिँ नि साइड इफेक्ट छन त सबै थोकको साइड इफेक्ट चाहिँ हुन्छ होइन, तर औषधिहरूको जस्तो एकदमै ठुलो साइड इफेक्ट हुँदैन होइन, आयुर्वेदिक रूपमा लिने भएकोले है। अनि तपाईँहरूले चाहिँ ड्रग स्टोरमा अरू विभिन्न कम्पनीको पाउन सक्नुहुन्छ, यो ट्याब्लेट टाइपमा पनि पाइन्छ है। अनि यदि अब तपाईँहरूलाई अब सधैँ रुगा लागिरहेको छ अनि हस्पिटल जान के अरे टाइम भएन, गाह्रो भयो, यस्तो बेलामा के खाने, कसरी सन्चो गराउने, कसरी रुगाबाट बस्ने भनेर चाहिँ नि तपाईँहरूले विभिन्न समस्या छ भने यो खाक्कोन्तो भनेर लेखिएको, यो यहाँनिर लेखिएको छ है खाक्कोन्तो भनेर यो लेखिएको छ नि, जुनसुकै कम्पनीको भए पनि हुन्छ। तपाईँले सेवन गर्नुभयो भनेदेखि तपाईँको रुगा चाहिँ नि अलि के भन्छ अलि सोझो, यो सिम्टम्सहरू कम हुने, अलिकति रुगाको गाह्रो भएको बेलामा पनि तपाईँलाई सजिलो हुने र यो चाहिँ नि नन क्याफेन हुने भएकोले तपाईँले यो खाएर ड्राइभ पनि गर्न मिल्ने र खाना नरुचेको बेलामा पनि यसले यो ब्लड सर्कुलेसन पनि राम्रो बनाउने हुने भएकोले तपाईँलाई चाहिँ अलिकति के अरे कमजोरी नबनाउने खालको हुन्छ होइन। तपाईँ अनि अब थाहा हुनेलाई त भइगयो, यदि थाहा नहुनेलाई चाहिँ नि यो भिडियो सेयर गरेर उहाँहरूसम्म पुऱ्याइदिनु होला। अनि अघि मैले भने जस्तै चाहिँ नि साइड इफेक्ट चाहिँ नि यो खाक्कोन्तोको पनि हुन्छ होइन। मैले चाहिँ धेरै पहिलादेखि खाएको छु र मलाई चाहिँ नि मेरो शरीरमा चाहिँ नि यो मिल्छ, मलाई चाहिँ यसले धेरै आराम गराउँछ होइन। तर अब तपाईँहरूलाई अब शङ्का लाग्छ भनेदेखि यसमा पछाडि छ नि हरेक औषधिहरूको हरेक कुराको पछाडि चाहिँ नि नोटिफिकेसन, कस्तो बेलामा खानु नहुने भनेर लेखिएको हुन्छ होइन। अनि त्यस्तो एकपटक चाहिँ नि अवश्य हेर्नुहोला यो चाहिँ नि हेरेर। अनि गर्भवती महिलाले पनि खानु हुँदैन। अनि डक्टरको औषधि चाहिँ नि कन्टिन्यू खाइराख्नु भएको छ र तपाईँले यो खाँदाखेरि चाहिँ नि त्यो डक्टरको औषधिसँग त्यसको जुन रसायनहरू मिसिएर कुनै किसिमको तपाईँलाई इन्फेक्सन पनि हुन सक्ने हुन्छ। त्यसैले त्यो औषधिहरू खानु हुँदैछ भनेदेखि चाहिँ नि त्यस्तोहरूले चाहिँ नि आफ्नो डक्टरसँग सल्लाह गरेर खानुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि म नयाँ भिडियो लिएर आउनेछु।